एउटा रविको मात्र कुरा छैन, हामी जस्ता हजारौं रविलाई भोलि फसाउन सकिन्छ, हामी जस्ता रविलाई मार्न सकिन्छ।
रवि लामिछानेलाई
न्यायको घाँटी निमाट्न खोजिँदैछ। रविलाई समातेर चाहिँ 88 अरब चाहिँ सहकारी पीडितलाई न्याय होला त?
मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, के बाँकी छैन सरकारले।
रवि लामिछानेलाई हिरासतमा राख्दैमा 88 अरब बचत चाहिँ उठ्ला त?
सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनताले चुर्लुङ्ग डुबाउने बाहेक केही पनि देख्दैन।
सबै 88 अरबको दोष रविको टाउकोमा थुपारेर आफू उम्किन खोजेका हुन् काँग्रेस एमाले। त्यो राजदलको मुद्दामा मेरो पनि नाम छ, सबै केन्द्रीय सदस्यहरूको पनि नाम छ।
हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा
हामी यो देशको
अब के हुन्छ कि त्यतिखेर के
उनीहरूको
परिवर्तनको लागि जस्तो
हुन्छ?
राजनीतिक द्वन्द्व कि त्यो न्यायालयमा छातामा म पनि एक जुनसुकै पनि आउनुहोस्, यो इमानको यात्रामा हामी छिटै अगाडि बढौँ भनेर भन्दै अब यो माइक म हस्तान्तरण गर्न चाहन्छु।
सुकै मुद्दा खेप्न तयार छौँ। हिजो काँग्रेस जन्मिँदा बीपी मात्र थिए, आजका नेता थिएनन्। हिजो एमाले जन्मिँदा मदन भण्डारी र पुष्पलाल जस्ता नेता थिए, आजका एमालेका नेता थिएनन्।
धन्यवाद।
र रास्वपा भर्खरै जन्मिएको सभापतिलाई रूपन्देही लैजाउन्, चितवन लैजाउँ, काठमाडौँ लैजाउँ, हामीलाई थाहा छैन न्यायाधीशहरू कसरी भागबण्डामा नियुक्ति हुन्छन् भन्ने कुरा।
हामीले लडेका थियौँ तर यो शासनको सवायत्तको चाहिँ सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो।
त्यही न्यायाधीशहरूले न्याय दिन्छन् त, ती अरू समातिनु पर्दैन।
हाम्रो नेपाली जनताले पैसा नतिरेपछि आवाज उठाउन त्यहाँबाट त पर्यो।
रवि लामिछाने अर्को व्यक्तिले ल्याएर राखिदिएको, जीबी राईले गोर्खा मिडियामा ल्याएको पैसामा चेकमा सही गरेर समाउने।
एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर
सरकारले न्यायालयलाई प्रयोग गरेर षड्यन्त्र गरेको छ। अहिले सरकारको षड्यन्त्र भयो, सरकारले न्यायालयलाई प्रभाव पार्न खोजेको छ। न्यायमूर्तिहरू प्रभावमा पर्न हुँदैन। यति बेला रविलाई सिद्धाउन सकियो भने वैकल्पिक शक्ति नै सकिन्छ।
दिनुभएको छ। आज सुन्नमा आएको छ त्यो कोल्लर किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्रवादी सेवा कर्मचारी साथीहरूले पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ।
यो देशमा हामीले सयौं वर्षदेखिबाट राज गरेर बसिरहेका छौँ, यो राज अझै लम्बिन्छ भनेर सोचले उनीहरूले रविलाई पनि सक्ने, रास्वपालाई सक्ने, युवा शक्तिलाई सक्ने षड्यन्त्र हुँदैछ।
कतिजना रविको मुख कति
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
व्यक्ति तेर्स्याएर
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुरलाई।
यही व्यक्तिले गरेको हो झैँ गरेर एउटा व्यक्तिमा मुद्दा केन्द्रित गरिरहेको छ।
अब तपाईँहरू विगत 4-5 दिनदेखि सडकमा हुनुहुन्छ। अब केही दिन अघि मात्रै सभापतिलाई 6 दिनको म्याद थप भएको छ।
सरकारले 87-88 अर्ब रुपियाँ के गरी तिर्ने, त्यो सहकारी पीडितहरूलाई के गरी उनीहरूको पैसा फिर्ता दिने भन्ने कुरा कुनै योजना बनाउन सकेको छैन साथीहरू।
अब म्याद थप भइरहँदा अब फेरि केही दिनपछि उहाँलाई पुनः म्याद थप हुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यो किसिमको चर्चा पनि चलिरहेछ।
त्यसैले आजको यो भिड भनेको हामी कुनै अदालतलाई प्रभावित पार्न आएका पनि होइनौँ।
यदि उहाँमाथि फेरि अर्कोपल्ट कुनै म्याद थप भयो भने तपाईँको सडक सङ्घर्षको कार्यक्रम के हुन्छ?
हाम्रो आजको उपस्थितिले अदालत प्रभावित हुनु पनि हुँदैन, तर हाम्रो कुराले अदालत प्रभावित हुनु हुँदैन भन्दै
अहिलेसम्मको अवस्थामा उपलब्धि केही भएको जस्तो अनुभूति गर्नुभएको छ कि छैन?
पहिलो कुरा, हाम्रो यो प्रदर्शनी सभापतिलाई छुटाउने प्रदर्शनी होइन।
गर्दा सरकारले पनि अदालतलाई प्रभावित पार्न पाउँदैन। यो बारेमा हामी स्पष्ट हुनुपर्छ।
यो प्रदर्शनी आम नेपालीहरूले जुन अब राजनीतिबाट जुन भ्रष्टाचार एकदम बढी भएको छ, यो भ्रष्टाचारको अन्त्य गर्नको लागि यो राजनीतिको सुरुवात भएको छ र यो सुरुवात चाहिँ सभापतिको रिहाई सहितको सुरुवात हुनेछ।
आफ्नो राजनीतिक प्रतिशोध लिनको लागि, विशेष गरी आफ्ना प्रतिपक्षीहरूलाई, विशेष गरी आफ्ना चाहिँ विपक्षी दलहरूलाई डाउनसाइज गर्नको निम्ति, उनीहरूको आवाज दबाउनको निम्ति, लोकतन्त्रमा मानिसहरूको आवाज दबाउनको निम्ति तानाशाह बन्नेहरूले यो विधिलाई आफ्नो कब्जामा लिएर कानुनको माध्यमबाट गरे झैँ गरेर कानुनी
अर्थात् हाम्रो सभापति विरुद्ध षड्यन्त्र गरिँदैछ, यतिखेर न्यायालयलाई प्रयोग गरिँदैछ। त्यो कारणले गर्दा यो न्यायलाई मार्न खोजिँदैछ, न्यायको घाँटी निमाट्न खोजिँदैछ। त्यो कारण न्यायलाई बचाउनको लागि हाम्रो यो प्रदर्शनी हो।
होइन, न्यायालय कसरी यो तपाईँले भने जस्तो चाहिँ घाँटी निमाट्ने प्रयास भएको छ?
तरिकाले नै हामीले गरिरहेका छौँ, कानुन अनुसार नै भएको हो भनेर देखाएर त्यो कानुनलाई आफ्नो कब्जामा लिएर कानुनको बाटो देखाएर एउटा
किनकि सहकारी पीडितहरू पनि छन् त, उहाँलाई त न्याय दिनु पर्ला नि त। फेरि त्यो पनि त एउटा महत्त्वपूर्ण कुरा हो।
सहकारी पीडित त यही भिडमा कति हुनुहुन्छ खोज्नु, सोध्नुहोस्, तपाईँहरूले सोध्नु होला यहाँ सहकारी पीडितहरू कति हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ, यहाँ म नजिकै नै अहिले सहकारी पीडित हुनुहुँदो रहेछ भनेको अर्थ सहकारी पीडितहरूलाई त न्याय दिनुपर्छ भनेर हामी आफै अगाडि बढिरहेको छौँ त।
बदनियतपूर्ण प्रतिशोध लिने क्रियाकलाप गर्दछन् साथीहरू। नेपालमा पनि त्यसप्रति दृश्य सुन्नमा गएको छ। एउटा रवि लामिछानेलाई जेलमा थुनेर त्यत्रो सहकारी पीडितको पैसा के गरी तिर्ने भन्ने कुराको खाका चाहिँ सरकारसँग अहिलेसम्म पनि छैन साथीहरू।
करिब 88 अरब सहकारीको रकम अपचलन भएको छ, 88 अरब बचत दुरुपयोग भएको छ।
कसरी त्यो 87-88 अर्ब तिर्ने, त्यो कुराको हामीलाई जवाब चाहिन्छ।
त्यो कुरा हामी पनि चाहन्छौँ, सहकारी पीडित हामीसँग आउनुहोस्, हामी तपाईँहरूको पैसा फिर्ता गराउँछौँ भनेर भनिरहेको छौँ।
हरेक सहकारी पीडितले आफ्नो पैसा नपाउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहकारीको पीडितको मुद्दालाई अन्तिमसम्म यो लडाइँ लडिरहनेछ।
अहिले तपाईँहरू सडकमा आइरहँदा एक तबकाले के भनिरहेका छन् भने कानुनी न्यायमा गइसकेको कुरा होइन, जे गर्छ कानुनले गर्छ, यसरी सडकमा आएर कानुनलाई प्रभावितै गर्ने गरेर यो हुल हुज्जत गर्नुपर्ने जरुरी नै छैन।
सहकारी पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ।
रास्वपाको नेता कार्यकर्ताहरू आफ्ना सभापति फस्ने डरले यो सबै गरिरहेको हुन् भनेका छन्।
आदरणीय साथीहरू, हिजो भर्खर मैले न्युजमा देखेको थिएँ, रवि
तपाईँहरूभित्र डर पैदा भएर
होइन, यस्तो
लामिछानेले
हो यो?
हामीभित्र डर होइन। हामीले के कुरा बुझ्नुपर्छ भन्दा यो भर्खर स्थापित भएको पार्टी हो, रविको नाम र रविको कामले स्थापित भएको पार्टी हो।
यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरू देख्नुभएछ, मिडियाका साथीहरूले देख्नुभएछ अनि सभापतिज्यूलाई रवि लामिछानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाब दिनुभएको छ।
अरू दलहरू रविको नाम र कामले अत्तालिएको अवस्था छ। यति बेला रविलाई सिद्धाउन सकियो भने वैकल्पिक शक्ति नै सकिन्छ।
आज सुन्नमा आएको छ त्यो कोल्लर किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्रवादी सेवा कर्मचारी साथीहरूले पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ।
यो देशमा हामीले सयौं वर्षदेखिबाट राज गरेर बसिरहेका छौँ, यो राज अझै लम्बिन्छ भनेर सोचले उनीहरूले रविलाई पनि सक्ने, रास्वपालाई सक्ने, युवा शक्तिलाई सक्ने षड्यन्त्र हुँदैछ।
कतिजना रविको मुख कति थुन्छौ सरकार?
त्यो कारणले गर्दा अब युवा त्यत्तिकै बस्दैन।
हामी सबैजना रवि हौँ, कतिजना रविको मुख थुन्नको लागि तयार छौ तिमी?
यो वैकल्पिक शक्ति र युवा शक्तिलाई चाहिँ हामीले चाहिँ यो षड्यन्त्रपूर्वक फसाइन्छ भने हामी चुप्प लाएर बस्नेवाला छैन।
एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार?
यहाँले षड्यन्त्र भनिरहँदा हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभयो मलाई कुनै राजनीतिक प्रतिशोध गर्नु छैन, रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध होइन, यो सबै अहिले भइरहेको विषयलाई विषयान्तर गर्न रास्वपाका नेता कार्यकर्ताले बोले हुन् भनेका छन्।
यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले
कतिको सत्यता हो?
अनि हाम्रो प्रधानमन्त्रीको कतिवटा जिब्रो छ।
शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर।
अस्ति भर्खरै तपाईँहरूकै मिडियामा आएको होइन, केपी ओलीले के भन्नुभएको छ भन्दा रातारात प्रधानमन्त्रीको चाहिँ काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर लिएर गयो रविलाई र अनि त्यसपछि चाहिँ गएन भनेर अहिले सहकारीको दोष लगाइरह, रवि सहकारी दोषी होइन भनेर त्यही केपीले बोले होइन।
राष्ट्रवादीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भूटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ।
कतिवटा जिब्रो छ केपी ओलीको।
गर्ने बेलामा सरकार भनेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ।
अहिले आएर फेरि रविले चाहिँ कानुनसम्म चाहिँ हुन्छ भनेर बोल्ने, त्यति बेला रवि खराब थियो नि त, अघिल्लो पटक पनि खराब हुन पर्थ्यो नि त।
त्यो मुद्दा कहाँ पुग्यो, बित्तिकै सरकारतिर गयो, त्यसको जवाफ हामीलाई देऊ।
होइन, सहकारी पीडितलाई न्याय दिलाउँदा कसरी प्रतिशोध हुन्छन् भनेको छ क्या?
अनि रविलाई समातेर चाहिँ 88 अरब चाहिँ सहकारी पीडितलाई न्याय होला त?
मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने,
होला त, न्याय होला त?
रवि लामिछानेलाई हिरासतमा राख्दैमा 88 अरब बचत चाहिँ उठ्ला त उठ्दैन।
के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई टुर्लङ चुर्लङ्ग डुबाउने बाहेक केही पनि देखिएन
रवि लामिछानेलाई त्यहाँ दबाई राख्न खोजियो भने सबै 88 अरबको दोष रविको टाउकोमा थुपारेर आफू उम्किन खोजेका हुन् काँग्रेस एमाले।
भनेको अहिलेको रवि लामिछानेलाई हिरासतमा राख्नु सहकारी पीडितको पैसा चाहिँ फिर्ता दिनु होइन त्यसो भए
साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन।
नियत होइन, सबै 88 अरबकै दोष रवि लामिछानेको टाउकोमा थुपारिदिएर अरू उम्किन खोजेका हुन् यहाँ।
हामीले सोचेका थियौँ 65-66को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, आज लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बल्ल पाउँछौँ।
होइन। तपाईँहरू सडकमा भइरहँदा फेरि अर्को नयाँ कुरा पनि आएको छ हिजो। अब कास्की जिल्ला अदालतमा उनलाई मुद्दा म्याद थप गरेर राखिएको छ।
तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू।
अब यसै गरी उनलाई रूपन्देही पनि लाने तयारी हुँदैछ भनेको छ।
हामीले 65-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन
तपाईँहरू सडकमा कहिलेसम्म लाग्ने, सडकमा कसरी कहिलेसम्म हिँड्ने भन्ने पनि त होला नि। फेरि के
होइन,
लोकतन्त्रको लागि भनेर हामीले लडेका
गर्नुहुन्छ त्यतिखेर
सभापतिलाई रूपन्देही लैजाउन्, चितवन लैजाउँ, काठमाडौँ लैजाउँ, त्यो दोस्रो पाटो हो।
थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्।
पहिलो पाटो के हो भन्दा यो आन्दोलनको झिल्को हो, यो आन्दोलनको सुरुवात हो।
यसको बारेमा हामी खबरदार भन्न चाहन्छौँ।
यो आन्दोलन सुरुवात भएको अन्त्य भएको छैन, दिन प्रतिदिन नेपाली जनताहरू जोडिँदै जानुभएको छ।
प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ।
यो आन्दोलन भ्रष्ट सरकारलाई ढाल्छ र यो देशमा नयाँ युगको परिवर्तन ल्याउँछ। त्यो कारणले अब नेपाली चुप लाएर बस्न हुँदैन। हामीलाई पटक पटक हामीलाई राजनीतिकको नाममा हामीलाई पटक पटक प्रयोग गरियो।
आउनु हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ।
हाम्रा युवाहरूलाई, जो हाम्रो युवाहरूको चाहिँ दिमाग बुद्धि छ, युरोप र अमेरिका बेचियो, हाम्रो बल खाडी मुलुकमा बेचियो र यहाँ पुराना दलले वर्षौँदेखिबाट राज गरेर बसिरहेका छन्।
तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन।
यदि यो देश बन्यो भने ती युवाहरू, बुद्धि भएका युवाहरू, बल भएका युवाहरू यो देश फर्किन्छन् र हामीले राज गर्न पाउन्न भनेर अझै वर्षौँसम्म राज गर्नको लागि उनीहरूले षड्यन्त्रपूर्वक तरिकाले रविलाई फसाइएको हो।
संसदमा हामीले गम्भीर विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू। हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रो छलफल हुनुपर्ने थियो।
त्यो कारणले रविलाई फस्न दिन हुँदैन, न्यायालयले न्याय गर्नुपर्छ। यति बेला न्यायालयलाई प्रभावमा पार्न खोजिएको छ।
हाम्रो आकाश हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो।
हामीलाई थाहा छैन न्यायाधीशहरू कसरी भागबण्डामा नियुक्ति हुन्छन् भन्ने कुरा। त्यही न्यायाधीशहरूले न्याय दिन्छन् त।
हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने
अहिले त्यो भागबण्डाको न्यायाधीशहरू विरुद्ध हाम्रो लडाइँ हो।
भनेको अहिलेको अवस्थामा रवि लामिछानेको हिरासत लिनु भनेको गैर कानुनी हो अथवा न्यायसम्मत छैन भन्ने हो
भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म
होइन,
त्यसो भए
सहकारीमा यिनीहरूले
हामीले
के हो यो?
हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्नो आफ्नो संलग्नता छन्, त्यहाँबाट पैसा खाए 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 आज सहकारीमा 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन।
न्यायसम्मत भनेका छैनौँ। जसरी षड्यन्त्रपूर्वक तरिकाले हिरासतमा लियो, जुन सहकारीको प्रतिवेदन हामीले पनि पढेका छौँ, त्यो सहकारीको प्रतिवेदनमा के छ, कतिजनाको नाम छ, ती अरू समातिनु पर्दैन।
नेपाली जनताले पैसा नतिरेपछि आवाज उठाउन थाले।
रवि लामिछाने अर्को व्यक्तिले ल्याएर राखिदिएको, जीबी राईले गोर्खा मिडियामा ल्याएको पैसामा चेकमा सही गरेर समाउने, सहकारीबाटै
अब त्यहाँबाट त बस्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर रवि लामिछानेको मुद्दा
होइन, उनी त त्यसको प्रबन्ध निर्देशक हुन्,
पैसा निकाल्ने।
नचलाएसम्म, अनुसन्धान
उनी सेयरको हिस्सेदार पनि त हुन् नि, फेरि
त्यो त सेयरको बारेमा
नभएसम्म
एउटा पनि त बिर्सिनु हुँदैन होला नि त।
त स्वेट सेयरका कुराहरू छ होइन, त्यो स्वेट सेयरका कुराहरू, गुडविल सेयरका कुराहरू छ, त्यो पाटो छुट्टै रह्यो। त्यसको कानुनी अधिकार कम्पनी ऐन अनुसार त्यो कानुन एक्टिभ हुन्छ। अहिले यसरी नै हिरासतमा राख्न पर्ने अवस्था थिएन। यो चाहिँ अब एकदमै सरकारको षड्यन्त्र हो। सरकारले न्यायालयलाई प्रयोग गरेर षड्यन्त्र गरेको छ। मैले न्यायालयले त न्याय दिन्छ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ। हामीले न्यायालयलाई अहिले केही पनि गाली गरेका छैनौँ। अहिले सरकारको षड्यन्त्र भयो, सरकारले न्यायालयलाई प्रभाव पार्न खोजेको छ। त्यो कारणले गर्दा न्यायालय तपाईँहरू प्रभाव, न्यायमूर्तिहरू प्रभावमा पर्न हुँदैन। यति बेला तपाईँहरूले निष्पक्ष न्याय दिनुहोला। यो देशमा एउटा रविको मात्र कुरा छैन, हामी जस्ता हजारौँ रविलाई भोलि फसाउन सकिन्छ।
रवि लामिछानेलाई सहकारीको मुद्दामा छानबिन नगरिकन हामीले संसद चलाउन दिएन।
त्यो कारणले गर्दा हामी जस्ता रविलाई मार्न सकिन्छ। त्यो कारणले हाम्रो लागि यो आन्दोलन हो।
संसदलाई अवरुद्ध गरेका होइनन् आज तिनीहरूले।
भोलि हामी जस्ता सयौँ हजारौँ रविहरूलाई फसाउन सक्छ यो सरकारले न्यायालयलाई प्रयोग गरेर।
छानबिन हुनुपर्छ, संसदले छानबिन समिति बनाउनु पर्छ भनेर यिनीहरूले छानबिन समिति बनाएको होइन।
त्यो कारणले खबरदार सरकार, न्यायालयलाई प्रभावमा नपार, न्यायालयलाई आफ्नो काम गर्न दे भनेर पनि यो हाम्रो प्रदर्शनी हो।
संसदले छानबिन बनाउने, संसदले छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने।
आज एउटा अचम्मको कुरा भएको छ, यहाँलाई कतिको जानकारी छ?
यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले
तपाईँहरू सडकमा भइरहँदा तपाईँहरूका सांसदहरू विरुद्ध राजद्रोहको मुद्दा दर्ता भएको छ।
पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ।
युवराज सपलले राजद्रोहको मुद्दा दर्ता गरेका छन्, किनकि उनले न्यायालयमा गएको चाहिँ मुद्दालाई प्रभावित पार्न खोजियो रास्वपाका नेता कार्यकर्ताले भनेर राजद्रोहको मुद्दा लगाएका छन्।
यदि रवि लामिछानेले सहकारीमा कुनै पनि तल माथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ।
अब तपाईँहरू विरुद्ध राजद्रोहको मुद्दा पनि खेप्न पर्ने अवस्था आयो।
होइन, तपाईँले भन्नु संसद मात्र होइन, त्यो राजद्रोहको मुद्दामा मेरो पनि नाम छ, सबै केन्द्रीय सदस्यहरूको पनि नाम छ।
स्वीकार्य हुँदैन।
हामी यो
अब
के गर्ने बेलामा
देशको
के हुन्छ के त्यतिखेर के
तिमीहरूको
परिवर्तनको लागि जस्तो
हुन्छ?
राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ।
सुकै मुद्दा खेप्न तयार छौँ। यो देशमा भीमसेन थापाले घाँटी रेट्नु परेको हो, यो देशमा बिपीलाई पनि काम गर्न अप्ठ्यारो पारिएको हो, यो देशमा मदन भण्डारीको हत्या गरिएको देश हो।
न्याय परिषदको राजनीतिक डुङ डुङ बनाएर अदालतमा ढोका ढोकामा हामीले गन्दगी सुन्न बाध्य भइरहेका छौँ।
हामीलाई थाहा छ हरेक परिवर्तनमा एक दुईजना शहीद हुन पर्छ, यो परिवर्तनमा पनि हामी शहीद हुन तयार छौँ।
खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै
होइन, तपाईँहरू पनि सहयोग हुन तयार हुनुहुन्छ भन्ने
यदि हामी विरुद्ध शहीद हुने हो, हामी राजद्रोह मुद्दा होस् अथवा हामीलाई गोली हान्न, हामी गोली खान तयार छौँ।
बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आवाज गर्ने र आफैले
होइन, त्यो परिस्थिति र आजको परिस्थिति त्यो छैन नि त। यो त नितान्त सहकारीको विषय जोडिएको छ, शहीद हुनुपर्ने कुरै छैन यहाँ भन्ने छ।
होइन, यो त सहकारी त मुद्दालाई डाइभर्ट गर्न खोजिएको।
लिएर आएको आफ्नो लोकतन्त्रको जगमा टिकेर तानाशाही बन्द चलाएर अदालत भत्काउने प्रयत्न गर्यो भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन, हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्।
तपाईँहरूलाई थाहा छ यहाँ हामीलाई यो मुद्दामा डाइभर्ट गर्न खोजेर सरकार यति बेला अध्यादेश ल्याउँदैछ, साना पार्टीहरूलाई वैकल्पिक शक्तिहरूको घाँटी निमोट्न खोज्दैछ, अझै थ्रेसहोल्ड बढाउने प्रयास गर्दैछ।
यसको बारेमा सचेत हुनुपर्छ।
यसको अर्थ नयाँ दल आउँदै नआउन् भन्ने उनीहरूको सोच हो। नयाँ दल आयो भने अब यो देशमा अझै हाम्रो लामो समयसम्म हाम्रो
आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहा
सरकारले षड्यन्त्र गरेको छ, यो षड्यन्त्र विरुद्ध हाम्रो लडाइँ हो।
मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो?
अब अन्तिममा भनिदिनुहोस्, तपाईँहरू सडकमै हुनुहुन्छ, तपाईँहरू भनिरहनु भएको छ यो अन्याय भयो भने हामी जनप्रदर्शन गर्छौँ, अझ व्यापक रूपमा देशैव्यापी रूपमा हामी जान्छौँ भनिरहनु भएको छ।
राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने, यो सरकारलाई कसले चलाउन आँटेको?
यदि तपाईँहरूले भनेको जस्तो सभापति अहिलेको लागि हामी कल्पना मात्रै गरौँ, उहाँ चाहिँ अहिले तत्काल चाहिँ रिहा हुने अवस्था भएन भने के हुन्छ, रास्वपा के गर्छ अथवा रास्वपाको भविष्य के हुन्छ भन्ने पनि एक किसिमको चिन्ता पनि छ, अथवा धेरैले चाहिँ अब त सकियो पनि भनेका छन्, के हुन्छ भनिदिनुहोस् त।
यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ। साथीहरू, यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन।
होइन, रास्वपाको भविष्य के हुन्छ भन्ने कुरामा, रास्वपाको भविष्य अत्यन्तै सुन्दर छ भन्ने कुरामा म ढुक्क छु।
नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ। यो असम्भव कुरा होइन।
किन भन्दा हिजो काङ्ग्रेस जन्मिँदा बीपी मात्र थिए, आजका नेता थिएनन्।
यो कठिन यात्रामा म पनि एकजुट, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगै अगाडि बढौँ।
हिजो एमाले जन्मिँदा मदन भण्डारी र पुष्पलाल जस्ता नेता थिए, आजका एमालेका नेता थिएनन्।
भन्दै अब यो माइक म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
र रास्वपा भर्खरै जन्मिएको रवि लामिछाने आजको हाम्रो आशा भरोसाको केन्द्रबिन्दु हो।
धेरै धेरै धन्यवाद माननीय सुनिता गौतमज्यूलाई।
त्यो कारणले गर्दा हाम्रो पार्टी रविजी त्यहाँ हिरासतमा हुनुहोला अथवा नहुनुहोला, हामीलाई न्यायालयप्रति विश्वास छ, रविजी रिहाई हुनुहुनेछ।
आउ हामी आजको यस कोर सभाको समापनतर्फ लागिसकेका छौँ। यस समापनभन्दा पहिला भोलिको कार्यक्रम, हाम्रो पाँचौँ दिनको कार्यक्रम भोलि दिउँसो 2 बजे सिर्जना चोकमा जम्मा भएर सुरु हुने जानकारी गराउँदछौँ।
रविजी रिहाई हुनु भएन भने हामी जस्ता थुप्रै रविहरू यो आन्दोलनबाट जन्मिसकेका छन्। यो निलो क्रान्तिबाट चाहिँ हाम्रो रवि थुप्रै रविहरू जन्मिएका छन्।
त्यही भएर सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई आफू त उपस्थित हुनुहुन्छ नै, आफ्ना आफन्ती लगायत शुभेच्छुकहरूलाई पनि यो
यो रास्वपा अब रविको मात्र नभइकन आम नेपालीहरूको रास्वपा हो। त्यो कारणले यो पार्टी अगाडि बढ्छ, सबै नेपालीहरूलाई ढुक्क भएर बस्नु आउनुहोस्।
धन्यवाद। Thank you यहाँलाई।
हस्।
नागरिक आन्दोलनको महाअभियानमा जोडिदिन।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।